सबैजनालाई नमस्कार छ है। आज हामी देउरानी जेठानी भएर बिहेमा जान लागेको है। हामीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले बुटोलको नजारा देखाएँ।
बाटो छैन क्या हो?
हजुर बाटो छैन, अब कताबाट जाने त है? बर्बाद भयो। यस्ता कुरा त हामीलाई भन्दा हजुरलाई थाहा हुनुपर्ने।
होइन, बाटो छ जस्तो लाग्छ कि।
ए हो र, ल ल फर्काउनु त फेरि। ल यहाँ चाहिँ बाटो रहन्छ, हामी चाहिँ अटोमा हिँड्न थालेको है। सिद्ध बाबा पार्टी प्लेसमा बाटो नभएको भएर यहाँ भाइले चाहिँ गाडी फर्काउँदै हुनुहुन्छ अटो। बाटो पनि नबनेर साह्रै दुःख भयो कि है भाइ, दिमाग खराब। हेर्नु त कहिले बन्ने होला यो बटौली यहाँ यो बाटो। छ्या ढ्याकल ढ्याकल राम्रोसँग है, सुस्त सुस्त है, ढकलक्क होला। डर पो लाग्छ, एखेर फकलक्कै भएको नि त।
ढुङ्गामा अड्क्यो कि
अर्को के ऊ झरेर गर्नु क्या हो?
फेरि ढकाल्छु त।
मैले धकेलौँ,
के धर्म त दुईजना।
झरौँ।
हामी झर्छौँ बरु, हामी झर्न पर्यो यहाँ गाडीमा, हामीलाई फसाद भयो है। ल देख्न सक्नुहुन्छ अटो चाहिँ हाम्रो
ए यहाँ ढुङ्गो रहेछ त।
त्यहाँ अटो ढुङ्गाले अड्क्यो, अटो चाहिँ अटोमा हिँडेको। ल है देउरानीले बल्ल आउँदै, ल गुचाटा गुचाटा, ल ल स्याबास स्याबास, ल आउने अब भयो। ल है फाइनली अटो हामीले अटोलाई घुचेटेर भए नि लिएर हिँडियो।
सिद्ध बाबा पार्टी प्यालेस कहाँ जाने रे आफू?
देख्न सक्नुहुन्छ। ल बहादुर छन् कि यिनी चाहिँ घुचाड्दैन कि अटोलाई स्याठै।
कहाँ जाने हो?
ल है भाइ, यो खास अटो हो कि अटोभन्दा के भन भाइ, यो अलि
ग्यास कम भयो रे।
बैलगाडी।
ग्यास कम भएर यसो त पुगिन्न हामी त राति 10 बजीसम्म पनि।
पुगिन्छ त्यही त, त्यही त अब
ए बा हेर्न सक्नुहुन्छ अटोमा आइयो। ल अटो भाइले त यति सोलो लिएर हिँड्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
त्यही भएर चार्ज छैन।
ए बा चार्ज त रातभरि गर्न पर्थ्यो।
जान्छ। अहिले फेरि ओह्रालोमा फेरि खतरा दुब्लो छ।
अझ अरूभन्दा पनि यहाँ सिद्ध बाबा जाने भाइहरूलाई बसालेर हिँड्नु भएको छ। ए यति राम्रा राम्रा बहिनीहरू हुनुहुन्छ उहाँ, हेर्नु न फलफुल बेच्ने मजाले बट्टु पनि गरिसक्नुभयो है
छोड्छ।
कडा
उहाँहरूले। कडा रहेछन् है बहिनी चाहिँ। ल देख्न सक्नुहुन्छ बुटोल हामी लगभग गोलपारक आइसक्यो है त।
अहिले त हुन्न त के, म त गएँ।
ल के लात्तिनु र नाच्दैन, जान्छ जान्छ। ल 20 होटलदेखि हामी यहीँ आदर्श नगरबाट हो बिहामा हिँडेको के अरे, तर अटोले चाहिँ
कहाँ डरै छ।
बितायो।
यस्तो गरेकै भाइहरू पनि यहाँ अप्ठ्यारा पर्नु है।
भाइहरू पनि बितायो दिदीले, भाइहरूलाई नि।
यहाँ भाइहरू पनि अटोमा आउनुहोस् आउनुहोस् मिलाएर लानुहुन्छ सिद्ध बाबा भनेर हामीले बोलाइयो। बिचरा अटोको हालत चाहिँ यति सोलो मोसनै भन्न मिल्छ है यसलाई चाहिँ, यस्तो सोलो चलाउनु भएको छ। हाम्रा त जन्ती आएर पनि भात सात सबै भ्याए क्या हो, अब के खाने हामीले।
यो अटो ढिलो हिँडेको, सुस्तो हिँडेको त।
हामीहरू बिहेमा पनि आइसक्यो है त। यो चाहिँ गोलपारक सिद्ध बाबा पार्टी प्लेसमा पर्छ है, देख्न सक्नुहुन्छ। आजका बेहुला बेहुली यहाँ हुनुहुन्छ है, देवर बाबु हुनुहुन्छ।
हजुर हजुर।
यस्तो छ यहाँको नजारा, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है सबैजना यस्तो छ, सबैजना हाम्रा दाजुभाइ हुनुहुन्छ यहाँ, सबै रमाइलो छ। अहिले चाहिँ अब म भित्रको नजारा देखाउन जाँदैछु, हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ अझै जन्ती आउनुभएको रहन्छ है, जन्ती आउनै बाँकी छ। यहाँहरू सबै माइती पक्षका है, माइती पक्षका हुनुहुन्छ सबैजना। हेलो मेरो देउरानी, यता हेर, हाई गर। बुवाहरू हुनुहुन्छ। ए यता यहाँहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भिडियो जान्छ अन्त कतै जान्छ भिडियो।
जन्ती आउनुभएको छैन। बेहुली नानी चाहिँ यहाँ बुवा आमासँग पूजा गर्दैछिन्। सक्नुहुन्छ नानीले। बेलैकी कान्छी आमा। यहाँ चाहिँ उहाँ चाहिँ बाबा हुनुहुन्छ, उहाँ चाहिँ कान्छु बाबा, उहाँ चाहिँ बेलैको मम्मी जो टाउकोमा माथि रुमाल राख्नुभएको छ चाहिँ सक्नुहुन्छ। जन्ती चाहिँ अझै आउनुभएको छैन है। सबै जन्तीको इन्तजार गरेर बस्नुभएको छ। हावाहुरी बहुत लागेको छ यहाँ चाहिँ। अब पानी पनि पर्ला जस्तो भएको छ त नि, अलिकति बिहालाई डिस्टर्ब हुन्छ, क्यान्सल भइरहेछ है। जन्ती आउन बाँकी छ। हावाहुरी पानी पर्यो यहाँ त, एकदम डिस्टर्ब भयो है। देख्न सक्नुहुन्छ भिड भडाका छ र सबैजना हलभित्र हुनुहुन्छ है। फोटो खिच्ने आतुरी छ सबैजनालाई। हेर्नुहोस्, पानी आएको भएर सबैजना हलभित्र हुनुहुन्छ। यस्तो छ यहाँको स्थिति। पानीले धेरै डिस्टर्ब गर्यो है। खाना खाने लाइन छ। जन्ती पनि आउनुभयो है, देख्न सक्नुहुन्छ। यता हुनुहुन्छ, पछाडिबाट भयो, अगाडिबाट देखाउन पाइएन। यस्तो हावा लाह, तर पानी चाहिँ बन्द भयो है। अहिले चाहिँ यतिकै पानी बन्द भयो। हावा चाहिँ मजाले आइरहेछ। क्यामराम्यानले चाहिँ फोटो खिच्नको लागि सबलाई साइड गर्दै हुनुहुन्छ है त। हावाले के को बस्न खान दिएन। यो सिद्ध बाबाको चिसो हावा आइरहेछ। अगाडिबाट खिच्न चाहिँ पाइएन, अलिकति यहाँनिर भिड भयो अनि मैले पछाडिबाट खिच्न बाध्य भएँ है साथीहरू। ओ यो हावा धन्न पानी बन्द भयो है। जन्ती आउने बेला होइन, त्यत्रो पानी आएको थियो, धन्न पानी बन्द भयो। बरु हावाले बरु त्यति पारे होइन। ल लगाइदिउँ है, लगाइदिउँ टिका एक अर्कालाई।
ताली बजामा है सबैजनाले। यता चाहिँ पर्सदै हुनुहुन्छ। हामीले खाना खाएर फेरि अब एक दुईवटा फोटा त खिच्न पर्यो है। फोटा खिच्नको लागि सबैजना यहाँ जम्मा भइरहेछन्। अहिले चाहिँ मौसम एकदम राम्रो भयो है। अघि पानी परेर एकदम डिस्टर्ब भएको थियो हामीलाई धेरै नै है। फोटाहरू खिचियो होइन। अब चाहिँ हामी नाच्न जाँदैछौँ है उता बाजा तालमा। ल यहाँ हाम्रो बिहामा चाहिँ बाजा छैन, हामी चाहिँ अरूको बिहामा बाजामा नाच्न जाने है त। ल ल जाम, आउनुहोस् है, आउनुहोस्।
काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ।
जल खाने कार्यक्रम पनि भइसकेछ यहाँ। यहाँ चाहिँ जल खान थाल्नुभयो सबै आफन्तजनहरूले। लास्टसम्मको भिडियो हजुरहरूलाई मैले देखाउन पाइनँ, किन भन्दा घरमा नानी बाबुहरू स्कुलबाट आउने बेला भयो, त्यसको लागि क्षमा प्रार्थी छु है। लास्टसम्मको भिडियो मैले आज हजुरहरूलाई देखाउन पाइनँ। यति भन्दै मेरो यो सानो आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै म यो भिडियोबाट बिदा हुन चाहेँ है त। हस्त नमस्कार।